समस्या भन्ने बित्तिकै तपाईँहरू सबैले बुझ्नु भइसक्यो होला कि तपाईँको लाइफमा पनि छ, मेरो लाइफमा पनि छ, हरेक मान्छेको लाइफमा हुन्छ कि। समस्या भनेको चाहिँ के हो त? समस्या भनेको मानिसको जीवनमा आउने कठिन अवस्था वा चुनौती, त्यो चाहिँ त्यो हो कि चुनौती पनि दिन्छ। त्यो अवस्था, कठिन अवस्थामा हामीलाई चुनौती दिने हो कि त्यो भनेको। अनि मानिसलाई होइन यो चुनौती अवस्थाले चाहिँ धेरै बलियो बनाउँछ क्या। तपाईँहरूलाई थाहा छ, कुनै पनि मान्छे समस्या नभएको कोही हुँदैन कि लाइफमा। समस्या भन्ने कुरा मानिसको हरेक जीवनमा आउँछ, हरेक मान्छेको जीवनमा हुन्छ कि समस्या। जस्तै पढाइ, काम, स्वास्थ्य, पैसा, सम्बन्ध, हरेक कुरोमा आउन सक्छ यो समस्या भन्ने कुरा। समस्या बिना मान्छे बाँच्न सकिँदैन। अनि अर्को कुरा, मानिसहरू सोचिन्छ नि होइन, यो समस्यालाई चाहिँ धेरै नराम्रो सोध्छ नि होइन, नराम्रो यार यो समस्या यार धेरै प्रब्लम आयो मलाई भनिन्छ नि। तर यो प्रब्लम नै धेरै ठुलो कुरा हो कि तिम्रो लाइफमा। तिमीले धेरै कुरा सिक्न पाइन्छ यो प्रब्लमबाट, यो समस्याबाट। जबकि तिमीसँग समस्या नै छैन भने अब तिमीले कसरी छुट्याउन सकिन्छ कि सफल भएको र असफल भएको? जब तिमीलाई धेरै समस्या आउँछ, तिमीले एउटा काम, अब भनौँ न एउटा कामको धेरै समस्या आयो, त्यो समस्याबाट चाहिँ तिमी कसरी सफल हुने त? अब तिमीले थाहा भयो नि त, ल म चाहिँ यस्तो समस्यामा थियो, मैले चाहिँ अब सफल भयो भन्ने कुरा। अब तिमीसँग त्यस्तो छैन भने तिमीले कसरी सफल र असफल थाहा हुन्छ? मान्छेलाई धेरै कुरा सिकाउँछ कि यो समस्याले। मान्छेहरू भनिन्छ समस्या आयो धेरै, के अरे समस्या आयो नराम्रो सोचिन्छ, तर समस्याले नै तिमीलाई बलियो बनाउँछ। समस्या आयो भन्दैमा तिमी चुपचाप बस्ने होइन कि, समस्यालाई कसरी समाधान गर्ने, त्यो समस्यालाई कहाँ के गर्दा कस्तो गर्दा चाहिँ समाधान हुन्छ त, त्योतिर लाग्ने, चुपचाप बस्ने होइन। समस्याले धेरै कुरा सिकाउँछ, तिमीलाई बलियो बनाउँछ, तिमीलाई दुनियाँ मान्छे चिनाउँछ। समस्याले अब तिम्रो पढाइमा आएछ भने पढाइ के हो त्यो बुझाउँछ, पैसा के हो त्यो बुझाउँछ, सम्बन्ध के हो